नमस्ते, मेरो नाम विशाल कुमार, मेरो घर चाहिँ लमजुङ। अहिले चाहिँ म हालसालै बानेश्वरमा बस्छु। हजुर, म पहिला भिडियो अलिअलि क्यापकटमा एडिट गर्थेँ, साथीहरूले देखाउँथ्यो अनि त्यहीबाट नै अलिअलि इन्ट्रेस्ट आएको थियो अनि त्यहीबाट गर्थेँ। पहिला नै मैले सिक्न खोजिरहेको थिएँ अनि केही समस्याले भएन। अनि दिदीले ठ्याक्क त्यति बेलै छ के भाइ सिक्छ कि के भन्नुभएको थियो अनि त्यसरी नै गर्दाखेरि आएको। पहिला क्यापकटमा गर्दा अलि सजिलो जस्तो, अलि हेर्दैमा आइहाल्छ यति त जस्तो लाग्थ्यो। अनि फर्स्टमा अनि प्रिमियर प्रो खोल्दाखेरि त के हो के हो अलि हेर्दा इन्टरफेस नै हेर्दाखेरि एकदम भास्ट जस्तो लाग्ने, पछि गर्दा गर्दा चाहिँ सजिलो नै। सुरुवाती दिनदेखितिर अहिलेसम्म हेर्दाखेरि चाहिँ आफूलाई धेरै नै डिफ्रेन्स पाएको छु। पहिला पहिला त्यो लथालिङ्ग तरिकाले गरिन्थ्यो नि एडिट, त्यो हावातालमा अरूले देखाएको भरौँ त्यसरी नै गरिन्थ्यो। तर अहिले अलि प्रोफेसनल तरिकाले भन्दा पनि अलि त्यसरी त्यसै वेमै गरिएको छ। त्यस्तो साह्रो अप्ठ्यारो चाहिँ लागेन। अब सरहरूले सिकाएको अनुसारले गर्दाखेरि त्यस्तो साह्रो अप्ठ्यारो चाहिँ नलाग्ने रहेछ। यहाँको सिकाउने तरिका, सिक्ने तरिका धेरै राम्रो छ अनि ठाउँ पनि धेरै राम्रो छ, प्रोफेसनल तरिकाले नै सिकाउनुहुन्छ। समग्रमा सुरुवातीमा दिनमा आउँदाखेरि चाहिँ अलि गाह्रै पर्ने रहेछ, यताउता मान्छेहरूसँग अलिक नबोल्ने भएर नि होला अलिक गाह्रै पर्ने रहेछ। तर बोल्दै गएपछि घुलमिल हुँदै गएपछि चाहिँ रमाइलो अनि सिक्न पनि सजिलो हुँदो रहेछ।